Guys, welcome to my YouTube channel. Please subscribe the channel and press the bell icon to get more video upload from this channel. आज हामीहरू हाम्रो भाइ अनिश भण्डारीको व्रतबन्धनमा जम्मा गरेको पैसा गन्दैछौँ। कति भयो ल सँगै गनौँ है त। पैसा कमाउन व्रतबन्धन गर्नुपर्ने रहेछ, आफूले गर्नु मिलेन, के गर्नु आन।
होइन त खाममै छैन पैसा।
खाममा त राम्रो 100 रुपियाँ हेर त।
यो यस्तो खाले हाम्रो अनिश भाइ आज 12,000 कमाएर धनी भएको छ। 50 रुपियाँ, 100 रुपियाँ, 20 रुपियाँ, 15 रुपियाँ, 10 रुपियाँ खाममा भेटिरहेका छन्। जोड्दा जोड्दै 12,000 त पुगेको छ अन्तिममा। हेर्दै गर्नुहोस् अनिश भाइले कति कमाउँछ।
सिधै दिनले 500 दिन्थ्यो, खाममा र कम दिएछन्।
हेर त्यो यो मान्छे धनी यही चाहिँ 50 दियो। ए 10
कस्तो
कस्तो खाम छ खै?
5 10 त मैले छोपिनँ हो, मम्मीले छोप्नुहुन्छ।
ए सबै यहीँ बसे हम
कति छ?
सबैले खाना खाना हौ।
ए कसैले त 500 नि राख्ने रहेछ।
खाममा कसले राखेको छैन अहिलेसम्म?
ए हो र, 150।
बाहिरै थियो।
ल है,
मैले कति दिएँ ल भन्।
500।
हजुर व्रतबन्ध भएर ल हेर्नु कान्छो यहाँ दुबाको माला लगाएको छ।
त्यो टोपी कहाँ छ? मम्मीले सोध्छ।
ओके पछाडि
यसको त यिनी खाँदा एउटा दोसल्ला पनि टोपी
ओके ल हजुर।
हाम्रो अनिश भाइले फेरि अर्को खाम खोल्दैछ, हेरौँ कति भेटिन्छ। 100 रुपियाँ सिंह गैँडा।
500 कमायो भने 500 भेटाइदिनु
फेरि अर्को खाम खोल्दैछ, यसमा हेरौँ कति भेटिन्छ। यसमा पनि सिंह गैँडा भेटिएको छ।
त्यहीँ मागेर दिएको भर्खर त्यहीँ।
फेरि भन्नु भने के भन्नु, मैले चाहिँ दिएँ।
हाम्रो आशिष भाइ कोखामा बसेर मैले 1 रुपियाँ पनि दिएको छैन, अरूले 15 रुपियाँ दिए भनेर कसरी भनौँ भन्दैछ।
यहाँ 500 छ।
हजुर
रुक्क लाएर भाइलाई क्युआर गर भन्न चाहन्छु म, खुरुक्क गर छिटो।
हेर व्रतबन्ध गर, बिहा गर, पैसा कमाइन्छ।
हाम्रो
केटीले खाना
कति कमायो आज?
बहिनीहरू पनि कोखामा बसेर यहाँ पैसा गन्दैछन्, दाइका बिहे गर पैसा कमाउँछौ भनेको।
मलाई आज सबैभन्दा एउटा हाँसो लागेको पार्ट भनौँ, सबै रोएन, आशिष फेरि हाँसी गएको,
लजाए फेरि।
किन रुन
सागर रोएर
हाम्रो अनिश भाइले फेरि अर्को खाम
नहुन्छ नि त।
मलाई पनि यस्तो रुँदाखेरि मजाक गरे जस्तो लाग्थ्यो।
खोल्दैछ। अब हेरौँ यो खाम त राम्रो छ, यसमा कति भेटिन्छ।
सागर रो
वाउ, 200, दुईटा गैँडा।
सागर रो रोइ आशिष फेरि हाँसी।
केलाई होला?
हाम्रो आशिष भाइ फेरि जान्ने भएर ठुल्ठुला नोट लाँदै गन्दै गरे। साना नोट त गन्नै नजान्ने झैँ होइन। अनिश भाइले फेरि अर्को खाम खोल्दैछ, हेरौँ कति भेटिन्छ। वाउ, 20 रुपिस। 20 रुपियाँको खाम खोलिसकेपछि अनिश भाइले अर्को खाम खोल्दैछन्। वाउ, 100 रुपियाँ भेटे भनेर फेरि अनिश भाइ मक्ख परेर गद गद गद
के कुरा गरेको कुरा गर्नु?
नदिए नि त हुन्थ्यो, 20 रुपियाँ किन दिएछ?
हुँदैछन्। अर्को खाम खोल्दैछन्, यसमा कति भेटिन्छ।
हजुर अरू
ए यो खोलिसकेको खाम रहेछ, खाली खाम, यो पनि खोलिसकेको रहेछ।
ल ए निकालिदियो, बाहिर निकालिदियो।
लगभग खाम खोलेर सिद्धिसकेका छन्। यो खाममा छ कि नै, यता रहेछ 100 रुपियाँ। अरू खाली खाम छन् कि नै खोज्दैछन्। 100 रुपियाँ भेटाइसकेका छन् अनिश भाइले। पैसा जति भए पनि गन्न रमाइलो लागेर मात्र गनेको हो, पैसा ठुलो कुरा होइन,
सिस्टमै हटाउनु पर्ने भयो।
उत्नै खोल्ने सिस्टम हुनुपर्ने हो नि।
आशीर्वाद ठुलो कुरा हो भन्दैछ साइडबाट हाम्रो आशिष भाइले, अनिश भाइले।
होइन, खामको
अर्को खाममा फेरि
20 रुपियाँ त मलाई 20 मान्छ।
खाममा त 100 रुपियाँभन्दा नि धेरै भेटाउन्न हो।
100 रुपियाँ भेटिएको छ। अब टोटल कति भयो गन्न बाँकी नै छ।
त्यति अब 250-300 भनेको 400-500 जना भयो भन्थे।
अर्को खाम पनि खोल्दैछन्।
अब छोरा
के
500
खाम त धेरै नै रहेछन्,
क्यालकुलेसन गरिकन
मात्रै थियो मान्छे।
थोरै भए पनि थोरै थोरै जम्मा गरेर धेरै हुने भयो जस्तो छ।
खाममा 500को नोट छैन होइन?
खाना पकाउने मान्छे
अहिलेसम्म एउटा भेटाएन।
15 रुपियाँ।
पकाए, अब पैसा अझ थप
यता हाम्रो बहिनीहरूले पनि खाम खोल्दैछन्
मैमा राख।
यस्तो गर्नुपर्ने, एउटै ठाउँमा 5 रुपियाँ राखेर कसरी
अनि पैसा उता दिँदैछन्। 10 रुपियाँ 15 रुपियाँ भेटाएर अनिश भाइले 105 भेटाएका छन्।
दिए।
भिडियो हेरिसकेपछि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक कमेन्ट गर्नुहोला। तपाईँले आफ्नो व्रतबन्धनमा कति पैसा कमाउनु भएको थियो त्यो पनि कमेन्टमा लेख्नुहोला। हाम्रो आशिष भाइको पालामा फेरि पैसा दिने टिका लाउने चलनै थिएन, कोट प्यान्ट लाउने चलन पनि थिएन। सिधा सादा कपडामा 1 रुपियाँ पनि नकमाई व्रतबन्धन गरेका थिए।
यो छोरी बिहे आउन थियो सबै
त्यही भएर भाइको खाम खोल्न एकदम एक्साइटेड छन्, आफूले नपाए पनि भाइको खुसीमा खुसी हुँदैछन्।
यहाँ बजार पुगेका भए।
500 नि नभएका रहेछ।
बहुत थिए, बहुत थिए पाहुना पात, आधी मान्छे त खसिसके, गाडी रिजर्भ गर्दै
अब अनिश भाइले कति भेटाएका छन् अर्को खाममा? 150 रुपियाँ भेटाएका छन्।
आधी मान्छे नै धेरै
लगत्तै अर्को खाम
यहाँ यो खोल्न बाँकी छ।
पूर्वतिरबाट दाजुभाइले लक्ष्मी भण्डारीको समाजको उठाएर सम्मान गर्नको फुसल्ला लिएर आउनु
खोल्दैछन्, त्यसमा कति छ त? ए त खोलिसकेको खाम रहेछ, तिनीहरू पनि खोलिसकेका खाम रहेछन्। ल अब खाम खोलिएर सिद्धिसकेको छ।
दियो।
लास्टमा टोटल पैसा 12,000 भएको थियो। धन्यवाद।